गया स्थित बोध गया हो, जहाँ बुद्धले बुद्धत्व प्राप्त गरेका थिए। हामी मेन मन्दिरमा जाँदैछौँ र क्यामेरा त लिएर जान मिल्दैन होला। निकै रमाइलो छ यो स्थान, तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँ मेन मन्दिरमा जाँदैछौँ र हामी देखाउन त सक्दैनौँ, भित्रको दृश्यहरू त देखाउन सक्दैनौँ, तर ठुलो मात्रामा बुद्ध धर्मावलम्बीहरू दर्शन गर्नका लागि आउनुभएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ निकै भिडभाड रहेको छ। एकदमै मनोरम दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ र यहाँ जगन्नाथ मन्दिर पनि सँगसँगै रहेको छ। हामी केही क्षणमा जगन्नाथ मन्दिर पनि जान्छौँ र सँगसँगै मुस्लिमको मस्जिद पनि छ, मुस्लिमको मस्जिद पनि छ। तर पनि हामी बुद्धको मेन ठाउँ जहाँबाट बुद्धत्व प्राप्त गर्नुभएको थियो बुद्ध भगवान्ले, त्यस्तो ठाउँमा जाँदैछौँ। र हामीले यो बोधगया स्थित विभिन्न मन्दिरहरू गयौँ र एकदमै तपाईँको मनोरम दृश्यहरू जुन प्रकारले तपाईँको इन्डियाले बनाएको छ, बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँलाई त यस्तो सुन्दर बनाएको छ भने हामीले लुम्बिनीलाई अझ योभन्दा व्यवस्थित बनाउन सक्यौँ भने वास्तवमै कति पर्यटकदेखि लिएर कति रमाइलो हुन्थ्यो होला, त्यो बुझ्नुपर्ने जरुरी छ। र यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो मात्रामा यहाँ बुद्ध धर्मावलम्बीहरू आउनुभएको छ, भिक्षुहरू पनि हुनुहुन्छ।